नमस्कार। आज हामी नेपालको राजनीतिमा हलचल मचाइरहेको एउटा तातो विषयलाई खोतल्दैछौँ। पछिल्लो समय सरकारले एकपछि अर्को गर्दै ल्याएका अध्यादेशहरूको लहरले राजनैतिक घर्षण त बढाएको छ नै, तर सँगसँगै यसले सार्वजनिक खरिद र सहकारी क्षेत्रका नियमहरूलाई पुरै उल्टाइदिएको छ। आजको यस प्रस्तुतिमा हामी यी नयाँ नियमहरूको वास्तविक प्रभावलाई सरल भाषामा बुझ्ने प्रयास गर्नेछौँ।
आज हामी मुख्य गरी पाँचवटा कुराहरूमा केन्द्रित हुनेछौँ। सुरुमा यो राजनीतिक टकराव कसरी सुरु भयो भन्ने हेर्नेछौँ। त्यसपछि राष्ट्रपतिको भूमिका, सार्वजनिक खरिद नियममा भएका महत्त्वपूर्ण परिवर्तन, सहकारी क्षेत्रको नयाँ नियमन र अन्त्यमा यसले हाम्रो लोकतान्त्रिक अभ्यासमा उब्जाएका गम्भीर बहसहरूबारे कुरा गर्नेछौँ।
राजनीतिक टकरावबाटै सुरु गरौँ है त। विवादको सुरु कुरो के हो भने प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा रहेको सरकारले अचानक संसदको अधिवेशन अन्त्य गरिदियो अनि केही महत्त्वपूर्ण कानुनी व्यवस्थाहरूलाई फास्ट ट्र्याक अर्थात् द्रुत मार्गबाट अध्यादेश मार्फत ल्याउने प्रयास गर्यो। यसैले गर्दा राजनीतिमा एक्कासी तापक्रम बढेको हो।
घटनाक्रम कसरी अघि बढ्यो, सरसर्ती हेरौँ। पहिलो दिन संसदको मनसुन अधिवेशन अप्रत्याशित रूपमा अन्त्य गरियो। लगत्तै दोस्रो दिन मन्त्री परिषदले अध्यादेशहरू सिफारिस गरिहाल्यो। यसरी संसदीय मूल्य मान्यतालाई बेवास्ता गरिएको भन्दै तेस्रो दिन प्रमुख प्रतिपक्षी दलहरू सिंहदरबारमा भेला भए र सामूहिक विरोधमा उत्रिए। अनि चौथो दिन बल्ल राष्ट्रपतिबाट केही अध्यादेशहरू मात्र प्रमाणीकरण भए। एकदमै छिटो छिटो घटनाहरू घटे, होइन त?
यो सर्टकट शैलीलाई लिएर दुई थरी स्पष्ट विचारहरू सतहमा आएका छन्। एकातिर सरकारको तर्क छ, विकास र सुशासनका लागि कानुनी सुधार छिटो गर्नुपर्ने भएकाले अध्यादेश ल्याउनै पर्ने बाध्यता थियो। तर रोचक कुरा के छ भने सत्तारूढ गठबन्धनकै रासोपाका सांसद गणेश कार्कीले नै यसको आलोचना गर्नुभयो। करिब 2/3 बहुमत भएको शक्तिशाली सरकारले संसदलाई नै छलेर अध्यादेश ल्याउनु कुनै बहादुरीको काम होइन भनेर उहाँले सीधा प्रश्न उठाउनु भएको छ।
अब यो पुरै राजनीतिक सरगर्मीको बीचमा सबैको आँखा शीतल निवासतिर सोझियो, अर्थात् राष्ट्रपतिको भूमिकातिर। यो गतिरोधमा राष्ट्रपति रामचन्द्र पौडेल साँच्चीकै एउटा महत्त्वपूर्ण संवैधानिक चेक एन्ड ब्यालेन्सको बिन्दुमा उभिनु भएको छ।
राष्ट्रपति पौडेलको अडान यसपालि निकै अर्थपूर्ण रह्यो। उहाँले लोकतन्त्रको शक्ति संवादमा हुन्छ, द्वन्द्वमा होइन भन्दै संविधानलाई हाम्रो सामूहिक यात्राको मार्गचित्रका रूपमा व्याख्या गर्नुभयो। आँखा चिम्लिएर सरकारको सिफारिस सदर गर्नुको सट्टा देशलाई सही दिशामा लैजान कानूनविदहरूसँग परामर्श गर्ने उहाँको कदमले संवैधानिक मूल्य मान्यताको रक्षा गर्न खोजेको प्रष्टै देखिन्छ।
पक्कै पनि यहाँहरूको मनमा एउटा प्रश्न उठ्यो होला, त्यसो भए संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ राष्ट्रपतिले किन रोक्नुभयो त? यसको मुख्य कारण थियो त्यो विवादास्पद 3 सदस्यीय निर्णय नियम। सोचौँ त, 6 जना सदस्य हुने संवैधानिक परिषदमा जम्मा 3 जना मात्र उपस्थित हुँदा पनि महत्त्वपूर्ण निर्णय गर्न मिल्ने प्रावधान राखिएको थियो। यस्तो व्यवस्था बहुमतको लोकतान्त्रिक सिद्धान्त विपरीत भएको भन्दै यो प्रस्तावलाई अघि बढ्न दिएन।
तर सबै अध्यादेश रोकिएका भने होइनन् है। संविधानको धारा 114(1 अनुसार राष्ट्रपतिले अन्य केही अत्यावश्यक अध्यादेशहरू भने प्रमाणीकरण गर्नुभयो, जस्तै स्वास्थ्य विज्ञान प्रतिष्ठान, विश्वविद्यालयहरू, सार्वजनिक पदका पदाधिकारी हटाउने व्यवस्था र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अध्यादेशहरू भने पारित भएर कार्यान्वयनमा गइसकेका छन्। ल अब राजनीतिको यो गर्मागर्मीबाट अलिकति बाहिर निस्किएर नीतिगत कुरा गरौँ। सार्वजनिक खरिद नियममा भएका नयाँ परिवर्तनहरूबारे चर्चा गरौँ। करिब 20 वर्षपछि सार्वजनिक खरिद ऐनमा यति ठूलो संशोधन भएको छ जसले देशको विकास निर्माणको परिदृश्य नै बदल्न सक्छ।
हामी सबैलाई थाहा छ, नेपालमा वर्षौंसम्म अलत्र परेका रुग्ण आयोजनाहरूको कति ठूलो समस्या छ। ठेक्का लाग्ने तर काम कहिले नसकिने हो। अब यो नयाँ नियमले यसलाई जरैबाट उखेल्ने प्रयास गरेको छ। अबदेखि साइट क्लियरेन्स अर्थात् जग्गा प्राप्ति, वातावरणीय स्वीकृति र बजेटको पक्का पक्की नभइकन कुनै पनि ठेक्का लगाउनै पाइने छैन। पूर्व तयारी बिना ठेक्का दिने पुरानो रोग अब पूर्ण रूपमा बन्द हुँदैछ।
अनि यसमा अर्को एउटा निकै चाखलाग्दो नयाँ विधि थपिएको छ, रिभर्स अक्सन। यो भनेको यस्तो खरिद विधि हो जहाँ सरकारले तोकेको लागतलाई अधिकतम सीमा मानिन्छ र प्रत्यक्ष प्रतिस्पर्धा गराएर जसले सबैभन्दा कम रकम कबुल गर्छ उसैलाई ठेक्का दिन्छ। साथै ठूला र जटिल आयोजनाहरूमा डिजाइनदेखि निर्माणसम्म एउटै कम्पनीले गर्ने गरी EPC model पनि ल्याइएको छ। यसले गर्दा लागत बढाउने वा समय लम्ब्याउने बाटो बन्द हुने अपेक्षा छ।
अर्थतन्त्रलाई टेवा पुग्ने अर्को एउटा महत्त्वपूर्ण निर्णय पनि यसमा छ।
स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न अब कम्तीमा 30% मूल्य अभिवृद्धि भएका वस्तुलाई मात्र स्वदेशी वस्तु मानेर सरकारी खरिदमा पहिलो प्राथमिकता दिइनेछ। यो साँच्चै नै एउटा गजबको कदम हो। अनि यी सबै खरिद प्रक्रियाहरूलाई पारदर्शी र चुस्त बनाउन प्रधानमन्त्री कार्यालयकै मातहतमा एउटा शक्तिशाली सरकारी खरिद सेवा कार्यालय पनि खुल्दैछ।
नियमहरू त राम्रा सुनिए, तर सबै पक्ष यसमा खुसी भने पक्कै छैनन्। नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष रवि सिंह लगायतका व्यवसायीहरूले यसप्रति गम्भीर असन्तुष्टि जनाउनु भएको छ। उहाँहरूको तर्क छ, यो अध्यादेशले कर्मचारी तन्त्रलाई अनावश्यक रूपमा धेरै अधिकार दियो र व्यवसायीमाथि चाहिँ अत्यन्तै कडा जरिवानाको भारी बोकायो। बजारमा इन्धन र ढुवानीको भाव आकाशिएको कुरालाई सरकारले पुरै बेवास्ता गरेर व्यवसायीलाई मर्कामा पारेको उहाँहरूको गुनासो छ।
अब जाउँ अर्को निकै संवेदनशील र बहुचर्चित विषयतिर, सहकारी क्षेत्रको नियमन। पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको व्यथिति र सर्वसाधारणको डुबेको बचतलाई सुरक्षित गर्न ल्याइएका यी नयाँ नियमहरूले आम मानिसको जीवनमा प्रत्यक्ष सरोकार राख्छन्।
सहकारी क्षेत्रमा अब गेम चेन्जिङ परिवर्तनहरू गरिँदैछन्। सबैभन्दा ठूलो कुरा, अब सहकारीलाई नियमन गर्न छुट्टै 5 सदस्यीय राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन हुँदैछ। अर्को महत्त्वपूर्ण कुरा, अब सहकारीको दर्ता स्थानीय तहमा मात्रै हुनेछ। अनि सञ्चालकहरूले जीवनभर कुर्सी ओगटेर बस्न पाउने छैनन्, बढीमा 2 कार्यकाल मात्रै। साथै निक्षेप तथा कर्जा सुरक्षण कोषमा अनिवार्य आबद्ध हुनुपर्ने र लाभांश पनि अधिकतम 15% मात्रै बाँड्न पाइने कडा नियमहरू लागू गरिएका छन्।
अब यो नयाँ व्यवस्था हेरौँ, यो निकै महत्त्वपूर्ण छ। एउटै व्यक्तिले सहकारीमा जति पनि पैसा राख्न पाउने जुन चलन थियो, अब त्यो बन्द भएको छ। अब एउटा जिल्लामा मात्र काम गर्ने सहकारीमा अधिकतम 10 लाख, बहुजिल्लाको हकमा 25 लाख र बहुप्रदेशमा काम गर्ने सहकारीमा अधिकतम 50 लाख रुपियाँ मात्र बचत राख्न पाइनेछ। र सबैभन्दा कडा कुरा त के छ भने, यदि कसैको बचत यो सीमाभन्दा बढी छ भने आगामी 2 वर्षभित्र झिकेर यो सीमाभित्र ल्याइसक्नुपर्नेछ।
सहकारीलाई कालो धन लुकाउने ठाउँ बन्न नदिन अर्को कडा अस्त्र प्रहार गरिएको छ। अब 10 लाख रुपैयाँभन्दा बढीको बचत सहकारीमा राख्दा त्यो पैसा कहाँबाट आयो भनेर अनिवार्य रूपमा स्रोत खुलाउनु पर्नेछ। यति मात्र होइन, कुनै सहकारीले बदमासी गर्यो र त्यसलाई समस्याग्रस्त घोषणा गराउनु पर्यो भने कम्तीमा 25% सेयर सदस्यहरूले आधिकारिक रूपमै उजुरी दिनुपर्ने नयाँ थ्रेसोल्ड पनि तोकिएको छ। यसले कारबाही प्रक्रियालाई पारदर्शी बनाउनेछ।
अन्तमा यी सबै नीतिगत र प्राविधिक कुराहरूबाट अलि माथि उठेर समग्र लोकतान्त्रिक बहसतिर लागौं। यी पछिल्ला घटनाक्रमहरूले हाम्रो राजनीतिक प्रणालीमा नै एउटा ठूलो वैचारिक तरङ्ग ल्याइदिएका छन्।
अहिले देशमा एउटा गम्भीर बहस छिडिएको छ। हामीलाई कामको शीघ्रता चाहिएको हो कि लोकतान्त्रिक प्रक्रिया? एकातिर सार्वजनिक खरिद र सहकारी जस्ता भताभङ्ग क्षेत्रमा सरकारले छिटोभन्दा छिटो सुधार गर्नुपर्ने बाध्यता छ, जुन अध्यादेश बिना सम्भव थिएन भन्ने तर्क बलियो छ। तर अर्कोतिर जनताले चुनेको व्यवस्थापिका संसदलाई नै छलेर यसरी सर्टकट बाटोबाट शासन चलाउँदा हाम्रो लोकतान्त्रिक र संसदीय अभ्यास नै कमजोर त भइरहेको छैन? प्रतिपक्षको यो चिन्तालाई पक्कै पनि नजरअन्दाज गर्न मिल्दैन।
जाँदा जाँदै यो विषयले हामी सबैलाई एउटा गम्भीर प्रश्न सोच्न बाध्य बनाएको छ। यसरी संसद छलेर अध्यादेशबाटै देश चलाउने यो बढ्दो प्रवृत्ति केवल राजनीतिक सहजता र विकासको आवश्यकता मात्र हो या यसले बिस्तारै हाम्रो संवैधानिक र लोकतान्त्रिक सन्तुलनलाई नै भित्रभित्रै धमिरा लगाइरहेको छ? राजनीतिक शीघ्रता र शक्ति सन्तुलन बीचको यो नाजुक डोरीमा देश कसरी अघि बढ्छ, त्यो त हेर्न बाँकी नै छ। आजको लागि यो प्रस्तुतिलाई हामी यहीँ बिट मार्छौँ।